चिया चाहिँ खानु पाइन्छ कि पाइँदैन हौ बाटोतिर? Hello, welcome back to the channel everyone. It's me, I am Tamang here for another vlog. अनि आज चाहिँ हामी एउटा 101 मेन च्यानलको लागि स्टोरीको लागि यतातिर आउँदैछु। सो स्टार्ट गरौँ। चिसो चिसो छ। हामी चाहिँ आज मेन हाम्रो युट्युब च्यानल 101 नेपालको लागि चाहिँ र स्टोरीको चाहिँ सिरिजहरू आउँदैछ। त्यसैको अब अर्को सिरिजको लागि चाहिँ फेरि हामी खिच्नको लागि जाँदैछौँ। अनि अहिले चाहिँ हामी देवी झोडातिर जाँदैछौँ। सिरिज लगभग सकिएको छ, यो लास्ट एपिसोड हुन्छ होला। तर आउँदाखेरि चाहिँ अब कुन पहिला आउँछ भन्ने कुरो चाहिँ हामी पछि निर्धारण गर्छौँ। अनि thank you for all sponsor होइन, जसले यो सहयोग गरिदिनु भएको छ हाम्रो प्रोजेक्टको लागि। अनि यो चाहिँ गाउँठाउँको बाटो हेर्दै हेर्दै आज मोटो ब्लग पनि गर्ने भनेर चाहिँ हिँडेको छु। जसले मेरो च्यानल हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ फर यो स्टोरी चाहिँ हाम्रो 101 नेपालको मेन च्यानलमा आउँछ। अनि त्यो च्यानल पनि सब्सक्राइब गर्नु होला भनेर भन्दैछु म। बाटो चाहिँ चिप्लो चिप्लो रहेछ क्या, ब्रेक लगाउँदाखेरि चिप्लिने रहेछ। सबैजना आगो ताप्नु भएको छ। हाम्रोतिर चाहिँ मजाले घाम लागिरहेको छ कि, यतातिर चाहिँ जाडै रहेछ। सो अब यहाँबाट चाहिँ हामी भित्र जान्छौँ। म पनि यो रुट चाहिँ पहिलोचोटि आएको हो। I don't know कस्तो छ भनेर, कतिको टफ छ, but still we have to work. जाडो होस्, घाम होस्, पानी होस्, हामी जहिले पनि काम गरिरहेको छौँ, त्यही हो। अनि मसँग चाहिँ मेरो भाइहरू मनिष भाइ र विवेक भाइ छन् आज। अनि उनीहरू चाहिँ अगाडि बाटो देखाउँदै हिँड्दैछ, अनि म चाहिँ पछाडि पछाडि हिँड्दैछु। मेरो ग्लास नदुरो हो कि भनेर भने, तर हुस्से चाहिँ लागेको रहेछ क्या। ढुङ्गा पनि छैन रहेछ, सबै मसिनो मसिनो। ए यहाँबाट सट्टै छिर्ने, छिरेर त्यो तराई तराई लागेको रहेछ, तराई र पहाडको मिश्रण। So we are here. ल भालेलाई पनि यस्तो गरिदिएको रहेछ नि त।
सबै जाडोले गर्दाखेरि भाँडोहरू चाहिँ सबै बनाएर राखेको हुन्छ अरे। यतिखेर भाँडो चाहिँ बनाउँदैन अरे कि, जाडोले गर्दा भाँडोहरू चाहिँ सबै बनाएर राखेको हुन्छ अरे क्या।
ए
पिस भन्दा पनि नि दाइ, हामी चाहिँ नि तपाईँहरूले अब माटोको भाँडो
let's talk. चाहिँ यहाँको खिच्ने भनेर भनेको थिएँ। योभन्दा अगाडि अरू सबै एपिसोडहरू सिद्धिसकेको छ। अनि सबै प्रोडक्ट चाहिँ 101 नेपालमा आउँछ। सो यहाँ जतिजनाले हेर्नुहुन्छ 80 90 100जनाले सब्सक्राइब गर्नु होला 101 नेपाल। राम्रो राम्रो कन्टेन्टहरू आउँदैछ। अनि त्यही हो, बुझाउनु खोजिरहेको छ भाइहरूले चाहिँ, हामी च्यानलबाट हो यस्तो यस्तो भनेर। अब र ठाउँमा गइसकेपछि अलिकति बुझाउनु पनि अप्ठ्यारो हुन्छ। अनि सो उनीहरूले आफ्नो प्रोसेसमा काम गरिरहेको छ। भएन?
होइन, यहाँ उहाँहरूको चाहिँ माटो फुटाउन टाइम लाग्छ अरे, यो जाडोमा प्रायः बनाउँदैन रहेछ क्या।
हजुर।
अनि यहाँ माथिल्लो घरमा चाहिँ माटो थुपारेर राखेको हुन्छ अरे, अनि उहाँहरूले देखाइदिने अरे घर।
राखेको छ कि त्यहाँ। म त्यहाँ बुझ्छु कि, बुझेर
हो।
जानु त, तपाईँ गरिदिनु त त्यति।
म बुझेर आउँछु।
ल रहेछ होइन, यस्तो डरफर क्या।
होइन, राख्नु मेरो पनि घरमा सिलाइ काम गर्छु, मेरो घरमा।
ए पुरै हुँदैछ, फाइनल एपिसोड होइन? सो यो सिरिजको final episode we are in के अरे भाइ यो देवी झोडा।
देवी झोडा।
अनि भाइहरूले चाहिँ लगभग अब सेटअपको लागि कुरा गरिरहेको छ। अनि त्यही अब जाडो मौसम भएर चाहिँ स्पेसली काम गर्नुहुन्न रहेछ। अनि हामी चाहिँ त्यही सर्चिङ गर्दैछौँ कहाँनिर चाहिँ हुन्छ भनेर। अनि कस्तो लुक्स कस्तो आएको छ थाहा छैन, चस्मा सस्मा लगाइएको छैन। ओके, कस्तो दामी रहेछ यार ठाउँ त।
परिवार चाहिँ सही रहेछ क्या।
तोरीबारीहरू चट्ट होइन र होइन।
त्यो पुरै एक पाखै ड्रोन उडाउँदाखेरि
अब ड्रोन सट पनि लिनुपर्छ यार। इन्ट्रो त अब दाइको इन्ट्रो त ड्रोन सर्ट बिना त कहाँ मजै आएन नि।
पाखै पुरै तोरी नै तोरी भइदियो त होइन दाइ, दामी हुने तर पहेँलो मात्रै क्या।
अँ, त्यो पनि हो नि।
आएको कुरा पछाडि
यहाँतिर रहेछ नि त आलो आलो होइन,
अब बनाउनु खोज्ने त्यही त।
आलो आलो रहेछ त्यहाँ चाहिँ।
फुत्रुको यार।
अँ, यहाँनिर सो अन हामी चाहिँ लोकेसनमा आइसकेको छौँ। सो सर्चिङ फर यहाँको दाईहरू को हुनुहुन्छ होइन, अनि हामी प्रोडक्ट कसरी हुन्छ भनेर सबै कुराहरू गर्छौँ।
उसो पनि छ यहाँ जङ्गल जङ्गल त्यहाँ आफै हिँडेको कि
ओहो,
हजुर
त्यसले बनाइसके माटो बनाउनु पर्छ माटो।
हजुर, उहाँहरूसँग चाहिँ बाटो छ
छ खोइ बनाउनु छ अहिले छ छैन। उसो पनि तपाईँहरूको कला हेर्न आउनुभएको अरे उहाँहरू।
भन्नु नि।
हामी चाहिँ अहिले के छ सर, घाम भए त म एकछिन गर्थेँ,
त्यो बनाएर तपाईँको फोटो खिचेर लाने,
जाडोमा है।
जाडो छ।
एउटा सानो एउटा केही बनाएर हामी होइन, धेरै परेन, तपाईँले एउटा देखाएर घुमाएर एउटा इन्टरभ्यू दिउँ न सुरुमा।
घुमाएर घुमाएर झट्ट देखाइदिने मात्रै भन्छ नि।
आउनु न यता अगाडि आउनु त, तपाईँसँग मेरो कुरा मिलिहाल्छ।
त्यो भनेर अनि म घरतिर हिँडेको, म तल
कता बसौँ बसौँ त,
सानो तपाईँले
पुगेको मान्छे पनि उहाँहरूले मलाई लु
ल आउनु त यता।
त्यसपछि अर्को हामी
आउनुहोस् भन्नुभयो र अनि म आएको क्या।
होइन, देश विदेशमा हाम्रो यो देवी झोडाको कुरालाई पनि अब लग्नु पर्यो नि भनेर नि।
हजुर हो, त्यही भन्न खोजेर मैले यहाँ भाइलाई खोज्दै आएको।
ल यसो यसो डटपट गराउनु त। यहाँ चाहिँ र स्याम्पलहरू छ।
अहिले छैन, म बनाएको बनाएर देखाइदिएँ
तपाईँलाई चाहिँ देखिरहेको मैले।
कहाँ बसौँ ल, टक्कै के गर्नु भने नि दाजु, हामी यो खाटले गर्दाखेरि यो देखिँदैन होइन,
मात्रै।
यो चाहिँ ठाउँ यस्तो छ।
टक्क मुढामा बस्नु होइन।
भाइहरू चाहिँ भित्र कुरा गर्दैछ के गर्ने कसो गर्ने भनेर। अनि आज जुन टाइममा आउँदैछौँ त्यो चाहिँ हेर्नु न यस्तो जाडो भइरहेछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब चिसो भयो नि त माल सामान बनाउनको लागि पनि, अनि कन्भिन्स गरिँदैछ सायद एउटा स्याम्पल चाहिँ बनाइदिनुहुन्छ होला भनेर होइन। सो तपाईँहरूको लागि दुःख हुँदैछ।
यो बनाउन छ ठिक छ भने त्यहाँ रेडी गरेर घाम सुकाएर बनाउन थाल्यो।
यहाँ एउटा चिज भेटियो नि त।
अनि भयो
त्यो लास्टमा
ल
के हान्नु
के भने
ल
डाइस त यो मुकुट।
यो के भने आफ्नो कला देखाउनु पर्ने भन्नु अरे क्या।
ल आउनु तपाईँ र म के खेल्ने, केमा थाप्नुहुन्छ भन्नु त,
मेरो मिसिन छ,
एउटा भन्नु न।
मुकुट पर्छ, मुकुट।
कसरी जान्ने होइन,
भोटे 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 भोटे।
बोटो बोटो बोटो।
मेरो कला देखाउनु पर्यो नि त मैले पनि, त्यही भएर
अब ए तपाईँ मेरो पनि भन्छ है अब चाहिँ।
अब बडो ल तिमी भन त ल।
ल मेरो पाना झन्डी पो पऱ्यो यार।
झन्डी आमामा अघि चाहिँ भएको भए हुन्थ्यो नि त। रेडी हुनुभएको? ए यहाँ छ क्या हो चिज त? भयो?
अनि यतिको बिल्ला त हुँदैन नि,
हुँदैन हुँदैन, एकदम ठिक छ।
एकदम ठिक छ।
ल एकदम रेडी, एकदम खतरा हुनुपर्छ है प्रोजेक्ट। यो सिजनको लास्ट हो।
जे।
सकेसम्म अब तपाईँहरू नबोलिदिनु ल, उहाँ बोल्नुहुन्छ, तपाईँ पनि नबोलिदिनु ल, सकेसम्म नै उहाँले बोल्नुहुन्छ ल, उहाँ र म मात्रै बोल्छौँ ल।
जे बोल्नुहुन्छ सब।
सो अब चाहिँ हाम्रो भिडियो सुटहरू चाहिँ रेडी हुन आँटिसकेको छ। भाइले रोलिङ गरेर अब कार्यक्रम स्टार्ट गर्छ होला। अनि यसको मेन फुटेज मेन भनेको जुन छ त्यो चाहिँ तपाईँको 11 नेपालमा आउँछ। अनि त्यो फुल भिडियो हेर्नको लागि चाहिँ 11 नेपाल हेर्नु होला। अहिलेको लागि चाहिँ अब त्यहाँ खिचेको सानो सानो सर्ट्सहरू अनि त्यही मात्र देखाउँछु।
अहिले चाहिँ म धानको माझको छेउछाउ बसिरहेको छु अनि भाइहरू चाहिँ उता सुट गरिरहेको छ। त्यो पोर्टरको स्टोरी बनाउनको लागि एकदम लगनशील भएर लागिरहेछ। मैले पनि एकछिन सघाइभरि यहाँ आएको अनि ब्लगलाई इन्ड गरिदिउँ भनेर चाहिँ स्पेसली यहाँ आएको। ब्याकग्राउन्ड दामी देखिएको होला। मैले अस्तिदेखि यस्तै खालको माहौल खोजिरहेको थिएँ कि ठ्याक्कै भेटेँ। अनि यो हाम्रो कन्टेन्ट हेर्नुको लागि चाहिँ 11 नेपाल सब्सक्राइब गर्नु होला। अनि यो चाहिँ लास्ट एपिसोड हुन्छ सायद। अब एपिसोड चाहिँ हामी चुज गरेर कुन पहिला हाल्ने भनेर चाहिँ गर्छौँ होइन। अनि त्यसैको लागि चाहिँ हो मेन भनेको हामी यहाँ आएको। अनि अब फेरि फेरि आजको ब्लग कस्तो कस्तो भएको होला, जस कामको बारेमा फोकस थियो यो ब्लग। अब नेक्स्ट ब्लगमा फेरि भेटौँला। See you soon, till then I am Tamang signing out. Jay Nepal.